यस च्यानलका भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घन्टी थिच्नुहोला।
मलाई तपाईँहरू हेरेर अलिक जोस जोस किन आयो भने मान्छेले भन्छ म बाथरुम सिङ्गर, म चाहिँ बेडरुम राइटर। मैले अस्ति हाम्रो प्रकाश भाइ पौडेल माइलाजी र हाम्रो संयोजकज्यू अध्यक्षज्यू आउनुभएको थियो, पहिलोचोटि उहाँहरूसँग मैले आफ्नो कुरा खोलेको। मैले आफ्नो कविता लेख्ने गरेको कलेज डेजदेखि धेरै वर्ष बित्यो, 70 80 नेपाली र अङ्ग्रेजी छ। म राजदूत हुने अगाडि सायद म अब पब्लिस गरौँ कि अनि उहाँको बायोग्राफी भन्ने जस्तो मैले पनि अब धेरैले गर तेरो एकदम राम्रो छ भनेको थिएँ, तर मैले गरेको थिइनँ। तर अस्ति उहाँहरूसँग मेरो भेद खोलेँ। अब हेर्नुहोस्, म अझ यहाँ रहिरहेको छु, जापानबाटै गरौँ कि के हो, कति के के लाग्छ, कसले सहयोग गर्छ होला, पब्लिसिङ यताउता हामी गरिरहेको छु, गर्नुहोस्, हामीलाई खुसी लाग्छ भन्नुभयो। तिनीहरूले आज तपाईँहरूको आशीर्वाद पाएको खण्डमा सायद म जापानमैबाट यो आफ्नो कवितालाई विमोचन र पब्लिस गर्न पाएँ। र म यो कला कविता लेखन प्रेमी भएर नि आज तपाईँहरूसँग बस्दा खुसी लाग्छ। र अहिले हाम्रो अन्तर्राष्ट्रिय अध्यक्षज्यूले जुन भन्नुभयो, एउटा लाइब्रेरी राख। म बाटोमा हाम्रो डिप्लोमेटहरूसँग कुरा गर्दै थिएँ, लाइब्रेरी मात्रै होइन, म कतिवटा यो उसमा हाम्रो मेलाहरूमा जान्छु, यो नेसनल डेका कुरा होस् कि मेला होस् कि विभिन्न ठाउँमा आयोजना गरेर हुन्छ। त्यहाँ किताब राख्ने जापानिज के को बारे, नेपालको कल्चर बारे जापानिज ल्याङ्ग्वेजमा, नेपालको खानपान बारे जापानिज ल्याङ्ग्वेजमा हामीले किन गरिरहेको छैनौँ? हामीले पनि त्यो गरौँ। जापानमा बसेकोले जापानी ल्याङ्ग्वेजमा गरौँ, कोरियामा बसेकोले कोरिया ल्याङ्ग्वेजमा गरौँ, जुन जुन देशमा बसेको त्योतिर ट्राई गर्दाखेरि एकतिर विकास, एकतिर पर्यटनको एउटा पनि एडभर्टिजमेन्ट पनि। अनि त्यसपछि म लाइब्रेरी राख्छु, किनभने नेपालको मात्रै राख्दाखेरि धेरैले पढ्न आउँदैन। आज मैले पर्यटनको प्रचार प्रसार गर्नलाई मैले आफूले दुःख गरेर सबै त्यो जापानिज ल्याङ्ग्वेजमा प्रचार गराउनु पर्यो। हाम्रो गभर्मेन्टलाई पनि मैले घचघचाइरहेको छु, जुन जुन देशको ल्याङ्ग्वेज हो त्यही अनुसार गर, चाहे त्यो ब्रोसर होस्, चाहे त्यो पर्चा होस्, कमसेकम मान्छेले बुझ्नु पऱ्यो नि। जस्तै म त यहाँ अनपढ भएको छु, किन म जापानिज बुझ्दिनँ, ब्याङ्क गए पनि अनपढ, डक्टरकहाँ गए पनि अनपढ, भनेपछि उनीहरूलाई पनि हाम्रो भाषा या इङ्ग्लिस भाषा त अनपढ जस्तो हुन्छ। तिनीहरूले तपाईँहरू स्रष्टाहरू बुद्ध यत्रो बौद्धिक जगत हुनुहुन्छ, यत्रो अनुभव बटुल्नु भएको छ, संसार हेर्नु भएको छ, चाहनुभयो भने उद्योग हुने, पर्यटन हुने, आफ्नो पनि नाम हुने। अनि मैले पाएँ लाइब्रेरी राख्ने। त्यो प्रकारले आज अब तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन अनेसासको हुन्छ, भोलि भाषण छँदैछ। यसरी आयोजना गर्न पाएकोमा मैले आफूलाई र पुरा परिवार नेपाल एम्बेसीलाई भाग्यशाली सम्झेको छु। किनभने सानो भोजले यति धेरै साथीलाई भेट्न पाएँ, धेरैले चिन्न जान्न गर्न पाएँ। र अहिले केन्द्रीय अध्यक्ष लेकालीज्यू लगायत कि गैरेज्यू, लेकालीज्यू र यहाँको अहिले भर्खर जितेको होला गैरेजी लगायत उहाँलाई पनि बधाई दिन्छु। र सबै सदस्य, अध्यक्ष, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, महिलाहरू, पुरुषहरू र अग्रज एकदम बुद्धिजीवीहरू सबलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र मलाई पक्का लागेछ हाम्रो माइला, नामै माइला कति स्विट छ अघि उहाँले सबैलाई जापानको बसाइ राम्रोसँग हेरचाह गर्नुहोला होला। र धेरैजना जापानमा पहिलोचोटि आउनुभएको छैन भने यो रमणीय ठाउँ छ, ज्यादै शान्त शान्त छ। म धेरै संसारमा घुमिसकेँ, अस्ति मैले एउटा अवार्ड पनि पाइसकेँ पेन्टिङमा, grand prize, looking Japan through diplomatic eyes in Reiwa era भन्ने। अनि सबै एम्बासडरहरूले 10-10वटा तस्बिर पठाएर, मैले पनि पठाएँ, पाउला भनेर पठाएन, अब त्यो लाज हुन्छ भने पठाएँ, नेपाल एम्बेसी हराउँछ भनेर। म त ग्रान्ड प्राइज पाइरह केमा पाएको भन्नुहोस् न। पाएको पनि एउटै कुरामा, त्यो सिन्कान्से रेलवे स्टेसनबाट मान्छेहरू आएको गएको राति राति थियो। अनि मैले तल लेखाएको थिएँ, जापान यस्तो देश हो जहाँ चाहिँ सुरक्षित, संयमित, एकदम अनुशासित छ भनेर। अनि मैले हँसाएँ। अनि पछि त्यो प्राइज पाएर सबै लिएपछि अनि राजपरिवार काउन्सिलरबाटै पाएको। अनि पछि बोल्ने थियो, अनि मैले हँसाइदिएँ। म संसार घुम्नु, म धेरै घुमेँ, एनजिओमा हुँदाखेरि, सभासद हुँदाखेरि धेरै देशमा विभिन्न ट्रेनिङमा जान पाउँथेँ। मैले अहिले उहाँलाई भन्दै थिएँ, म इजरायल सिजरायल अस्ट्रेलिया घुमिसकेँ, कहीँ ट्रेनिङ गरेँ, कहीँ अमेरिकामा ट्रेनिङ गरेँ पाएको छ। अनि त्यहाँबाट मैले उनीहरूलाई के हँसाएँ भने, अरू देशमा जाँदा, अमेरिका जाँदा यस्तो गर्नुपर्छ ब्यागलाई, त्यो घुम्नु अघि। अनि इजरायलमा एउटा, इजरायल एउटा, अफ्रिका गयो पहिले नै ब्याग यसो गर्नुपर्छ भन्दाखेरि, तर जापानमा यति सुरक्षित छ जे आधा रातमा महिला होस् पुरुष होस् हरेक कुरामा सुरक्षित छ। रोक्ने चाहिँ उनीहरूलाई त्यो टच भयो क्यारे। म त ग्रान्ड प्राइज पाएँ, भाइबरको एम्बासडरको बिचमा दसैँको टिका लाउनु थियो फेरि। अनि मलाई आशीर्वाद छ, एकदम भव्य कभरेज भइरहेको के।
यस च्यानलका भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी थिच्नुहोला।